यो भिडियो तपाईका लागि। लागौँ भिडियोतर्फ। साथी, यसका लागि सबैभन्दा पहिले तपाईले चाहिँ एउटा TMS account बनाउनु पर्ने हुन्छ, जसलाई चाहिँ ब्रोकर एकाउन्ट पनि भनिन्छ। साथीहरू, तपाईले चाहिँ ब्रोकर एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। ब्रोकर एकाउन्ट क्रिएट गर्नका लागि तपाईको वरिपरि भएको कुनै पनि ब्रोकर एकाउन्ट खोलेर तपाई ब्रोकर मार्फत तपाईले आफूसँग भएको सेयर बेच्न सक्नुहुन्छ र अरूसँग भएको सेयरहरू किन्न सक्नुहुन्छ साथी। र यसका लागि सबैभन्दा पहिले मेनली चाहिँ त हामीहरूले चाहिँ ब्रोकर हाउसमै गएर यो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ थुप्रै थुप्रै ब्रोकर हाउसहरूले चाहिँ अनलाइन सर्भिसहरू दिइरहेछन्। अनलाइनबाट नै हामीले चाहिँ एकाउन्ट क्रिएट गर्न सकिन्छ। साथी, अनलाइनबाट क्रिएट गर्दाखेरि चाहिँ हामीसँग मेनली चाहिँ कम्प्युटर आवश्यक पर्ने हुन्छ साथी। र कम्प्युटर आवश्यक पर्ने हुनाले मैले चाहिँ अब अहिलेको समयमा थुप्रै व्यक्तिहरूसँग चाहिँ कम्प्युटर नभएको अवस्था र कम्प्युटर नभएको व्यक्तिहरूले चाहिँ के गर्न सकिन्छ त, कम्प्युटर बिना नै हामीले कसरी चाहिँ मोबाइलबाट नै यो TMS account create गर्न सकिन्छ भन्ने समस्या छ हैन साथी। यसका लागि सबैभन्दा पहिले तपाईँको फोनमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। मैले मेरो फोनमा भएको क्रोम ब्राउजर ओपन गरेँ। गरिसकेपछि माथि दिएको सर्च बारमा सर्च गर्नुहोला। अब सर्च तपाईँले के गर्नुपर्ने हुन्छ भने हामीसँग थुप्रै ब्रोकरहरू हुन्छ। तपाईँले चाहिँ आफ्नो वरिपरि भएको ब्रोकर मानौ, जस्तै तपाईँको चाहिँ तपाईँ कहाँ हुनुहुन्छ त्यो नजिकबाट नजिक तपाईँको घरबाट नजिक भएको, तपाईँ बस्नुहुने ठाउँबाट नजिक भएको ब्रोकर हाउसलाई चुज गर्नुपर्ने हुन्छ। किनभने कुनै प्रकारको समस्या आइलाग्यो भनेपछि हामीले ब्रोकर हाउससम्म पुगेर भए पनि त्यो काम सुल्झाउन सक्नु पर्ने अवस्था आउन सक्छ। र त्यसका लागि तपाईँले चाहिँ नजिकको ब्रोकर हाउसमा चुज गर्नुहोला। मसँग भएको ब्रोकर हाउस भनेको म चाहिँ अहिले धनगढीमा छु, त्यसका दिप्सिका ब्रोकर हाउस हो। त्यस कारणले चाहिँ तपाईँले पनि यो दिप्सिका तपाईँको त्यहाँ पनि हुनसक्छ। तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँदेखि यो हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म तपाईँलाई चाहिँ त्यो ठाउँमा कुन चाहिँ ब्रोकर हाउस रहेको छ, त्यहाँ नजिक कुन चाहिँ ब्रोकर हाउस रहेको छ, म तपाईँलाई चाहिँ डिटेल दिनेछु साथी। र यसका लागि म चाहिँ अहिले दिप्सिकालाई भन्न चाहन्छु भने मैले दिप्सिकाको ब्रोकर हाउस रहेको छ TMS अर्थात् tmfc.com, tms.nepsetms.com.np भन्ने छ। यसमा सिम्पली मैले क्लिक गरेँ। अब गरिसकेपछि सुरुमै आउँछ, हेर्नुहोस्, नेप्से अनलाइन ट्रेडिङ सिस्टम भनेर दिएको छ। सिम्पली यसमा चाहिँ अनलाइन ट्रेडिङ हो हाम्रो पनि, यसमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि थोरै लोड लिन्छ, तपाईँले चाहिँ यस्तो प्रकारको आउँछ। अब तपाईँले यस्तो आइसकेपछि साथीहरू हामीले के गर्नुपर्ने हुन्छ भने साइडमा दिएको थ्री डटमा क्लिक गर्ने। टपमा साइडमा हेर्नुहोस्, राइट ह्यान्ड साइडतिर थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस् डेस्कटप साइट भन्ने छ। सिम्पली यो डेस्कटप साइटमा यो चेक बक्स दिएको छ, यसमा सिम्पली चेक गर्नुहोस्। चेक गरिसकेपछि तपाईँलाई सानो देखाउँछ। हेर्नुहोस्, पहिला चाहिँ यहाँ हेर्नुहोस् new registration online trading account भनेर दिएको छ। यो चाहिँ ठुलोमा देखाइरहेको थियो, अहिले सानो देखायो, किनभने अहिले तपाईँ चाहिँ डेस्कटप साइडमा हुनुहुन्छ। थोरै जुम गर्नुहोस्। थोरै जुम गरिसकेपछि new registration online trading account opening भनेर दिएको छ। सिम्पली यसमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो सबै डिटेलहरू राख्नुपर्ने हुन्छ। र त्यसका लागि सबैभन्दा पहिले तपाईँसँग डकुमेन्टहरू के के आवश्यक पर्छ यसको बारेमा तपाईँलाई म जानकारी दिन्छु। सबैभन्दा पहिले सिम्पली डकुमेन्टमा जान्छु म। डकुमेन्ट के के चाहिन्छ, आवश्यक पर्छ। तपाईँले चाहिँ सबैभन्दा पहिले तपाईँलाई आवश्यक एकदमै पर्ने भनेको सिटिजनसिपको फोटो। तपाईँले चाहिँ सिटिजनसिपको जेपिजीमा तपाईँले चाहिँ आफ्नो फोनबाट स्क्यान गरेर टक्कै राखिहाल्नु होला। अब तपाईँले राख्दाखेरि कम्तीमा पनि 1 MB भन्दा कम भएको मात्रै राख्नु होला है त साथी, किनभने 1 MB भन्दा धेरैलाई चाहिँ लिँदैन यसले। र त्यसपछि एउटा सेल्फी क्यारिङ विथ सिटिजनसिप भनेर दिएको छ। तपाईँले के गर्ने भनेपछि आफ्नो राइट ह्यान्ड या लेफ्ट ह्यान्डमा सिटिजनसिपलाई समात्ने हैन, त्यसको चाहिँ फ्रन्ट साइड बुझ्नुभयो भने त्यसको फ्रन्ट साइड देखिने गरी समात्नु होला। र समातिसकेपछि फोटो क्लिक गर्न भन्नुहोला। तपाईँको सिटिजनसिपको फोटो पनि र तपाईँको फोटो एकसाथ आउनु पर्यो। यसलाई के भन्छ भने selfie carrying with citizenship ID भनेर दिएको छ। यो भयो, तपाईँले दुईवटा भयो। त्यसपछि डिम्याट कन्फर्मेसन फोनमा भएको मेरो सेयरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ चाहिँ माई डिटेल्समा जानुहोला। माई डिटेल्समा गइसकेपछि तपाईँको एकाउन्टको सम्पूर्ण डिटेल जुन छ त्यो डिटेललाई चाहिँ डाउनलोड गरेर जेपिजीमा चाहिँ सेभ गरेर तपाईँले चाहिँ त्यो यहाँ भर्नुहोला। अनि त्यसपछि केवाइसी डकुमेन्टको बारेमा तपाईँले एकैछिनमा जानकारी दिनेछु, बाँकी कुराहरू भन्नु है त। सिटिजनसिपको फ्रन्ट, सिटिजनसिपको ब्याक पछि माथि छ, फ्रन्ट तल दिएछ है त। त्यसपछि तपाईँ चाहिँ guardian photo in case minor भनेर दिएको छ। अब तपाईँले चाहिँ यदि तपाईँ चाहिँ अन्डर 16 हुनुहुन्छ, तपाईँ चाहिँ माइनरमा पर्नुहुन्छ भने तपाईँका लागि चाहिँ तपाईँको गार्जियनको फोटो पनि आवश्यक पर्ने हुन्छ, होइन भने तपाईँले चाहिँ आवश्यक छैन। अनि त्यसपछि फोटो अपलोड, तपाईँले चाहिँ एउटा पासपोर्ट साइज फोटो अपलोड गर्नुपर्ने हुन्छ। आफ्नो चाहिँ ठ्याक्कै पासपोर्ट साइजको फोटो खिचेर राखिराख्नु होला। अनि त्यसपछि तपाईँ चाहिँ यदि माइनर हुनुहुन्छ, अन्डर 16 हुनुहुन्छ भने तपाईँको बर्थ सर्टिफिकेट पनि आवश्यक पर्छ। अब तपाईँले चाहिँ मेनली के के आवश्यक पर्ने भयो भनेपछि तपाईँ हेर्नुहोस्, स्टार दिएको छ पछाडितिर, स्टार सिटिजनसिप ब्याक भनेर पछाडितिर स्टार दिएको छ, यो चाहिँ अनिवार्य हो बुझ्नु होला। अनि selfie carrying with citizenship ID भनेर दिएको छ, त्यसको पछाडि स्टार दिएको छ, यो पनि अनिवार्य हो बुझ्नु होला। अनि त्यसपछि सिटिजनसिप फ्रन्ट भनेर दिएको छ, स्टार दिएको छ, यो चाहिँ अनिवार्य हो बुझ्नु होला। अनि फोटो भनेर दिएको छ, यो चाहिँ अनिवार्य हो बुझ्नु होला। तपाईँले बाँकी कुराहरू नभर्न पनि पाउन सक्नुहुन्छ, तर नभरेर चाहिँ मैले चाहिँ सबै काम भइसक्यो भनेर नसोच्नु होला। तपाईँले चाहिँ अनलाइन भरेर फेरि चाहिँ ब्रान्चमा गएर पनि तपाईँले चाहिँ ब्रान्चमा गएर पनि बाँकी कुराहरू चाहिँ गराउन सक्नुहुन्छ। किनभने यहाँदेखि झ्याउ लाग्यो तपाईँले भने अनलाइन चाहिँ यो चाहिँ अनलाइन चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ, फिजिकल मात्रै गरेर हुँदैन। तपाईँले चाहिँ सिधै गएर अहिले दिँदैन, अहिले त्यस्तो गरिरहेको छैन। अनलाइन अनिवार्य भरेर त्यसपछि मात्रै त्यहाँ चाहिँ तपाईँले चाहिँ केवाइसी फर्म त्यहाँ भर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ यदि अनलाइन भरेर जानुपर्ने हुन्छ, होइन भने त्यहाँ बाहिरतिर एउटा सानो खोकामा चाहिँ गएर ठ्याक्कै त्यहाँदेखि चाहिँ तपाईँले चाहिँ यो अनलाइन फर्म भरिदिन्छ, अनि त्यसपछि तपाईँलाई भित्र जान दिन्छ है त। र यी डकुमेन्ट तपाईँलाई अनिवार्य पर्ने हुन्छ। यी डकुमेन्टहरू तपाईँसँग छ भने तपाईँ चाहिँ यो स्टार्ट गर्न सक्नुहुन्छ र यी डकुमेन्टहरू कलेक्सन गरेर पछि मात्रै चाहिँ तपाईँ यो स्टार्ट गर्नु होला है त साथीहरू। र त्यसका लागि सबैभन्दा पहिले हेर्नुहोस्, तपाईँले दिएको छ क्लाइन्ट टाइप भनेर दिएको छ। क्लाइन्ट टाइपमा चाहिँ तपाईँ चाहिँ इन्डिभिजुअल राख्नु होला। क्लाइन्ट टाइपमा इन्डिभिजुअल राखिसकेपछि अनलाइन अफलाइनमा दिएको छ। अनलाइन अफलाइनमा चाहिँ अनलाइनमा क्लिक गर्नु होला। अनि त्यसपछि चाहिँ मेम्बर ब्रान्च, अब तपाईँको वरिपरि रहेको जुन ब्रान्च रहेको छ त्यो ब्रान्चलाई चुज गर्नु होला। कुन ब्रान्च रहेको छ त? मेरो चाहिँ धनगढी ब्रान्च हो, धनगढी रहेको छ। अनि त्यसपछि तपाईँको कन्ट्याक्ट नम्बर राख्नु होला। मेरो कन्ट्याक्ट नम्बर रहेको छ। अनि त्यसपछि प्यान तपाईँले चाहिँ अनिवार्य हो भन्ने छैन, अनिवार्य आवश्यक पर्दैन। यदि तपाईँ चाहिँ 5 लाखभन्दा माथिको कारोबार गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ यहाँ प्यान नम्बर राख्न सक्नुहुन्छ, नत्र पर्दैन। र तपाईँले चाहिँ इमेल चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। आफ्नो मेल राख्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि थोरै जुम आउट गर्नुहोला। अनि त्यसपछि मेरो चाहिँ थोरै मोबाइलमा प्रब्लम छ। त्यसपछि फर्स्ट नेममा क्लिक गर्नुहोला। फर्स्ट नेममा मेरो SRSS, अनि लास्ट नेममा चाहिँ भट्ट।
राख्नु होला। अनि त्यसपछि is NRN भनेर दिएको छ। एनआरएन भनेको तपाईँ चाहिँ देशभन्दा बाहिर फरेन कन्ट्रीतिर हुनुहुन्छ भने तपाईँ चाहिँ एनआरएनमा यस गर्न सक्नुहुन्छ, नत्र नो गर्नुहोला। मैले नो गरेँ। अनि त्यसपछि इज माइनरमा चाहिँ क्लिक गर्नुहोला। माइनरमा पनि नो गर्नुहोला। तपाईँ चाहिँ हो भने अन्डर 16 हो भने यस गर्नुहोला, नत्र नो गर्नुहोला है त। नेसनालिटीमा नेपाली अनि सिटिजनसिप नम्बर हाल्नुहोला। अनि त्यसपछि सिटिजनसिप इस्यु प्लेस क्लिक गर्नुहोला। मेरो चाहिँ कैलाली। सिटिजनसिप इस्यु डेट मेरो 75 हो, असोज 25 गते। अनि त्यसपछि म्यारिज हिस्ट्री अनम्यारिड हो। अनि त्यसपछि अकुपेसन मेरो स्टुडेन्ट हो, त्यो चाहिँ आफ्नो अकुपेसन चुज गर्नुहोला। अनि तपाईँ चाहिँ अरू अकुपेसन हो तपाईँको भनेपछि कुनै अरू बिजनेस गर्नुहुन्छ भने त्यो चाहिँ सबै कुरा यहाँ डिटेल भन्न सक्नुहुन्छ। Business type, registration, contact number राख्नु होला, अनिवार्य हो। बाँकी कुरा तपाईँले राख्नुपर्छ भन्ने छैन, राख्दा नि हुन्छ। तपाईँसँग छ भने राख्नुहोस्, छैन भने नराख्दा नि हुन्छ, इम्पोर्टेन्ट चाहिँ होइन। तपाईँ चाहिँ स्टार पछाडितिर स्टार हेर्नु होला। तपाईँको कुनै पनि टपिकको पछाडितिर स्टार दिएको छ भने त्यो चाहिँ अनिवार्य हो त है त। फाइनेन्सियल डिटेलमा क्लिक गर्नु होला। यसमा चाहिँ अप टु 5, अब जति पनि राख्न सक्नुहुन्छ। म चाहिँ 5 लाखसम्मको कारोबार मात्रै गर्ने हो। अनि चाहिँ इन्भल्भ कुनै कम्पनीमा इन्भल्भ हुनुहुन्छ भने राख्नुहोस्, नत्र नो गरिदिनुहोस्। नेक्स्ट गर्नु होला। अनि त्यसपछि एड्रेस डिटेल भन्छ। अनि त्यसपछि चाहिँ अब तपाईँले चुज गर्नु टेम्पोररी हो कि अहिले तपाईँ चाहिँ घरभन्दा बाहिर हुन्छ कि आफ्नै घरमा हुनुहुन्छ। घरमा हुनुहुन्छ भने पर्मानेन्ट एड्रेस राख्नुहोस्, बाहिर हुनुहुन्छ भने टेम्पोररी एड्रेस राख्नुहोस्। म चाहिँ घरमै हो, पर्मानेन्ट एड्रेस राखेँ। अनि त्यसपछि चाहिँ कन्ट्री नेपालै भयो, स्टेट 7 भयो, अनि डिस्ट्रिक्ट कञ्चनपुर भयो, कञ्चनपुर हेर्नु कैलाली भयो। अनि म्युनिसिपालिटी भयो। मैले सबै स्टेट टोल सबै राखेँ। यदि तपाईँ चाहिँ योभन्दा बाहेक टेम्पोररी एड्रेस पनि राख्न सक्नुहुन्छ चाहनुहुन्छ र पर्मानेन्ट एड्रेस पनि राख्न चाहनुहुन्छ भने एड न्यू एड्रेसमा क्लिक गरेर तपाईँले चाहिँ टेम्पोररी एड्रेसलाई पनि राख्न सक्नुहुन्छ, पर्मानेन्ट एड्रेसलाई पनि राख्न सक्नुहुन्छ। नेक्स्ट गरेँ मैले। नेक्स्ट गरिसकेपछि तपाईँलाई भन्छ ब्याङ्क डिटेल भनेर दिएको छ। ब्याङ्क डिटेलमा bank account, bank branch choose गर्नुहोला। मेरो चाहिँ हो Nabil bank, Nabil bank, Nabil bank, Nabil, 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 Nepal bank, Nabil bank limited छ, नबिल ब्याङ्क हो। मेरो चाहिँ ब्रान्च रहेको छ हतरिया ब्रान्च, हतरिया ब्रान्च, हतरिया ब्रान्च राखेँ। अनि त्यसपछि एकाउन्ट टाइपमा आफ्नो एकाउन्ट टाइप चुज गर्नु होला। मेरो चाहिँ सेभिङ एकाउन्ट रहेको छ, सेभिङ एकाउन्ट चुज गरेँ। अनि एकाउन्ट नम्बर हाल्नु होला, आफ्नो एकाउन्ट नम्बर राख्नु होला, नेक्स्ट गर्नु होला। अनि त्यसपछि आफ्नो बिओआइडी हाल्नु होला। बिओआइडी जुन चाहिँ तपाईँले सेयर मार्केटको रिजल्ट हेर्नका लागि, चेक गर्नका लागि तपाईँले चाहिँ जुन हान्दै हुनुहुन्थ्यो त्यो चाहिँ यहाँ राख्नु होला, जुन चाहिँ 16 अङ्कको हुन्छ राख्नु होला, जुन चाहिँ एकाउन्टसँग रिलेटेड हुन्छ। मैले राखेँ, ल त मैले राखेँ।
अनि त्यसपछि रिलेटेड पोलिटिसियन भन्छ, नो गर्नु होला, पोलिटिसियनसँग रिलेटेड हो भने गर्नु होला। अनि त्यसपछि तपाईँ चाहिँ कुनै पनि कुरामा नो गर्नुहोस् सबैमा। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अपलोड केवाइसी डकुमेन्टहरू, अब तपाईँ डकुमेन्टहरू के के अपलोड गर्नुपर्ने हुन्छ तपाईँलाई मैले सबै कुरा भनिसकेँ। सबै डकुमेन्टहरूलाई चाहिँ राख्नुहोस्। मैले राखेँ, मैले यो सर्वप्रथम नागरिकता राखेँ। अनि त्यसपछि केवाइसी डकुमेन्ट पनि केवाइसी अहिले मतलब छैन। फोटो अपलोड, फोटोमा मैले मेरो फोटो राखेँ। सिटिजनसिप आइडी, यसमा पनि आफ्नो सिटिजनसिप आइडी राखेँ। अनि त्यसपछि कार्बन फोटो हामीलाई आवश्यक पर्दैन। अनि त्यसपछि कार्बन फोटो हामीलाई आवश्यक भएन। अनि त्यसपछि कार्बन फोटो आवश्यक भएन, बर्थ सर्टिफिकेट हामीलाई आवश्यक भएन। टेनेन्ट कन्फर्मेसन लेटर, यो टेनेन्ट कन्फर्मेसन लेटर भयो, यो पनि मैले राखेँ। सिटिजनसिपको फ्रन्ट साइड राखेँ। सबै राखिसकेपछि मैले चाहिँ अब सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोला। सबमिट एप्लिकेसनमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँलाई यस्तो प्रकारको आउँछ, हेर्नुहोस्। रजिस्ट्रेसन कार्यालय दर्ता भयो नेपाल के भन्छ, कम्पनी रजिस्टर्डको कार्यालय दर्ता भई नेपाल धितोपत्र बोर्डबाट धितोपत्र दलाल व्यवसायको इजाजत प्राप्त गरी नेपाल स्टार्ट एजुकेसन लिमिटेडको कारोबार सदस्यमा सदस्य रहेको रजिस्ट्रेसन कार्यालय भएको दीपशिखा धितोपत्र कारोबार कम्पनी लिमिटेडको उपाध्यक्ष बनिन्छ भनेर भनिएको छ। My name ग्राहक समिति नम्बर, खाता नम्बर यो, देश नम्बर 7, गोदावरी, कञ्चनपुर, गोदावरी वार्ड नम्बर 3, अधीन हाल नम्बर 2 भैरवी सम्झौतामा सबै दिइहाल्छ। गरिसकेपछि लास्टमा हेर्नुहोस् सबमिट एप्लिकेसन भनेर दिएको छ। सिम्पली सबमिट एप्लिकेसनमा क्लिक गर्नु होला, किनभने मलाई चाहिँ आवश्यक छैन, मैले तपाईँलाई सिकाइरहेको मात्रै हो। मैले चाहिँ एकाउन्ट पहिला नै क्रिएट गरिसकेको थिएँ भनेर। फाइनली यो सबमिट एप्लिकेसनमा क्लिक गर्नुभयो भने तपाईँको एप्लिकेसन सबमिट हुन्छ। सबमिट भइसकेपछि भएको लगभग तपाईँलाई चाहिँ 4 दिनपछि, 3 देखि 4 दिनपछि तपाईँको जिमेलमा तपाईँको चाहिँ सम्पूर्ण डकुमेन्ट, तपाईँको चाहिँ ब्रोकर आइडीहरू आउँछ। ब्रोकर आइडीलाई चाहिँ तुरन्त रिसेट गर्न भन्छ। तपाईँ चाहिँ यसको बारेमा नेक्स्ट भिडियो बनाउँछु म तपाईँका लागि। र तपाईँ चाहिँ यो गरिसकेपछि यसरी गर्नुहोस्। अब तपाईँलाई चाहिँ केवाइसी कसरी पत्ता लगाउने भन्ने कुरो छ। म केवाइसी यसरी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अर्को वेबसाइटमा जानुहोस्। वेबसाइटमा गइसकेपछि यहाँनिर हेर्नुहोस्, कारोबारको होम पेजमा जानुहोस्। टपमा दिएको दीपशिखाको होम पेजमा जानुहोला। अनि गइसकेपछि हेर्नुहोस्, सेयर खरिद बिक्री गर्न के के भनिरहेछ, यसलाई चाहिँ काट्नु होला। अनि त्यसपछि तपाईँले चाहिँ थोरै जुम आउट गर्नु भन्छ। सिम्पली साइडमा दिएको थ्री डटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, यहाँ दिएको छ न्यू नराख्दा पनि हुन्छ। र अर्को कुरा तपाईँले चाहिँ अर्को मैले के भनेको थिएँ, सेयरमा तपाईँको चाहिँ सेयर, मेरो सेयरबाट नै हामीले चाहिँ हाम्रो डिमाट कन्फर्मेसन लेटरलाई कसरी हेर्ने, डिमाट कन्फर्मेसन लेटरलाई कसरी हेर्ने, यहाँ हेर्नुहोस्, यहाँ दिएको छ मोर भन्ने दिएको छ, मोरमा क्लिक गर्नुहोस्, माई डिटेल्समा क्लिक गर्नुहोस्। हेर्नुहोस् तपाईँको सम्पूर्ण डिटेलहरू आयो होइन। यो सबै डिटेल्स चाहिँ तपाईँ चाहिँ स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, होइन भने यहाँबाट चाहिँ डाउनलोड पिडिएफ भनेर दिएको छ, सिम्पली डाउनलोड पिडिएफ गर्नुहोस्। अब यसलाई सिम्पली